आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। समाचार विस्तारमा जान अघि सुन्नुहोस् यो विशेष समाचारहरू। हाल प्राचार्य घुम जोरबङ्लो महाविद्यालय प्रशासनले चाँडै कदम नउठाए महाविद्यालयको स्टाफ वेलफेयर एसोसिएसनले पेन डाउन स्ट्राइक गर्ने चेतावनी। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले तकभरको सिरुबारी र जुगेपानीमा समाज भवन निर्माणको निम्ति भुमि पूजन गरी शिलान्यास पनि गरियो। मिरिकका 17 वर्षीय छोरी साङमु भुटिया मिस सिङसा 2021 अनि 22 को प्रथम भएर मिरिकको नाम रोशन गरेकी छिन्। अब सुन्नु समाचार विस्तारमा। हाल प्राचार्य नभएको विभिन्न समस्यासित जुझिरहेको घुम जोरबङ्लो महाविद्यालयको समस्या समाधानमा प्रशासनले चाँडै कदम नउठाए महाविद्यालयको स्टाफ वेलफेयर एसोसिएसनले पेन डाउन स्ट्राइक गर्ने चेतावनी दिएको छ।
पेदुङ र गोरुबथानमा चाहिँ एउटा हर्कबहादुर छेत्रीले एउटा मिनिस्टरलाई भेट्दा दुईटा कलेज भित्रिन्छ, जहाँ चाहिँ एउटा सिङ्का पनि थिएन, एउटा काँटी पनि थिएन। गभर्मेन्टले एउटा विलिङमा कलेज दिन्छ भने घुम जोरबङ्गला कलेज 14 वर्ष अगाडि जन्मेको थियो। त्यति बेला पनि यहाँको पोलिटिकल लिडरहरू किन बोलेनन्, शिक्षित जमातहरू किन बोलेनन्? यो चाहिँ शिक्षित जमात पोलिटिकल लिडरहरूको लागि। अनि जिटिए एक्टभित्र 8वटा कलेज दिएको थियो। 8वटा कलेजभित्रमा दुईवटा कलेज पेदुङ र गोरुबथान हुन्छ भने घुम जोरबङ्गला कलेज अलरेडी इस्टाब्लिस भएको थियो। त्यति बेला पनि गभर्निङ बडीमा जिटिएका मान्छेहरू थिए, पढेका मान्छेहरू थिए। यो आवाज किन उठाइँदैन? Why Ghum Jorbangla College made a political college? आज हामीलाई पोलिटिकली हेर्दैछ। किन घुम जोरबङ्गला कलेजलाई पोलिटिकल राखियो? उहाँहरूको मकसद के छ? What is the behind the scene? Curtain पछाडि के छ उहाँहरूको घुम जोरबङ्गला कलेजलाई यस्तो गर्नुको लागि? आज पनि हामीले हेर्नुहोस्, प्रिन्सिपलले भन्नुभएको छ सेप्टेम्बरमा रिजाइन गरेको छु भन्नुभएको छ। आज अनअफिसियली उहाँ बस्नु भएको छ।
विभिन्न च्यानल हेरेर बस्नुभएका विभिन्न जनसमुदायका व्यक्तित्व, सम्पूर्ण जनमानस, अहिले घरि हामी अघि रहनुभएका विशेष दार्जिलिङका विशिष्ट पत्रकारगण लगायत सम्पूर्ण श्रोतामा आज हामी दुःखका साथ घुम जोरबङ्गलो महाविद्यालय स्टाफ वेलफेयर एसोसिएसनका केही सदस्य उपस्थित भएका छौँ। विशेष मसँग हुनुहुन्छ हाम्रो एक्जिक्युटिभ हेड आदरणीय रूपक घिमिरे महोदय, त्यसरी नै मसँग हुनुहुन्छ प्राध्यापक चन्दन थापा महोदय, त्यसरी मसँग हुनुहुन्छ सचिव प्राध्यापक विशाल विश्वकर्मा महोदय, त्यसरी नै राजनीति शास्त्रका प्राध्यापक सुरेश सुब्बा महोदय हुनुहुन्छ र अशोक महोदयज्यू यहाँ हामीसँग हुनुहुन्छ। विशेष गरी यो हाम्रो दोस्रोचोटि यसरी हामी प्रेसका माध्यमबाट आइरहेछौँ। यो हाम्रो बाध्यता फेरि पनि हामी यहाँ प्रस्तुत गरिरहेछौँ। कस्तो बाध्यता भन्ने कुरो अगावै हामीले सर्वविदितै गराए तापनि 2004मा महाविद्यालय स्थापित भएर आजसम्म पनि अथवा यसो भनौँ 18 वर्षसम्म पनि महाविद्यालयमा केही नहुन हाम्रो समाजको दुर्भाग्य हो, हामी सबैको दुर्भाग्य हो। मान्दा मान्दै पनि त्यसको सबै पक्षबाट त्यसमा हुने दुःख सुखका भोक्ताहरू भएका हुनाले ती कुरालाई व्यक्त गर्न पनि हामीले अगावै चाहेका थियौँ। निश्चय नै हामीले पत्रचार गऱ्यौँ, विविध पत्राचारहरू हामीले कहाँ कहाँ गऱ्यौँ, के के गऱ्यौँ भन्ने कुरो पनि अगावै हामीले जनायौँ।
3.5 वर्षको विस्थापित जीवन बिताएर फर्किआएपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ विभिन्न क्षेत्रहरूमा पुगेर ती क्षेत्रहरूको समस्याहरू बुझ्ने प्रयास गरेका थिए। यसै क्रममा तकभर चियाबारी अन्तर्गत तकभरको सिरुबारी अनि जुगेपानी गाउँको पनि भ्रमण गर्दा मूल समस्याहरू बुझ्ने गर्दा गाउँवासीहरूले तिनलाई गाउँहरूमा एउटा समाज भवन हुन पर्ने आवश्यक रहेको बताएका थिए। वचन पुरा गर्दै आज दुईटै गाउँमा समाज घर निर्माणको निम्ति 1-1 लाख रुपियाँ प्रदान गरेका छन् भने अध्यक्ष बिमल गुरुङको उपस्थितिमा आज सिरुबारी र जुगेपानीमा समाज भवन निर्माणको निम्ति भूमि पूजन गरी शिलान्यास पनि गरिएको छ। बौद्ध धर्म परम्परा अनुसार स्थानीय पासाङ लामाद्वारा भूमि पूजन गरिएको थियो। कार्यक्रममा क्षेत्रका प्रतिनिधि एवं गाउँलेहरूको उपस्थिति रहेको थियो।
केही दिन अगाडि हामी यो गाउँमा अघि भिजिट आएको थियौँ, विशेष हाम्रो पार्टीको कार्यक्रमलाई लिएर। र यहाँ घुम्दाखेरि यहाँको समाज घरको धेरै असुविधाहरू हामीले पाउन सक्यौँ। अनि यहाँको मानिसहरू पूजापाठ गर्दाखेरि अनि बिहा बटुल मरौ कार्यहरू विभिन्न प्रकारको अब नानीहरूको एउटा आफ्नो एउटा मनोरञ्जनको विषयहरूलाई पनि हेरेर यो गाउँमा एउटा नानीहरूलाई असुविधाहरू महसुस भएको मलाई फिल भयो। त्यसले गर्दाखेरि आज मैले त्यति बेला भनेको थिएँ यो समाज घरलाई 1.5 लाख रुपियाँ म दिन्छु अनि जुगेपानीलाई पनि 1.5 लाख रुपियाँ दिन्छु भनेर भनेका थिएँ। र आज धेरै समय बित्यो, किनभने म पनि एकदम बिजी भयो र यसरी जोगाजोग गर्न पाएका थिइनँ र आज एउटा समय मिलेको छ र हाम्रो समष्टिका प्रेसिडेन्टहरू अनि कार्यकर्ताहरू पनि हुनुहुन्छ। र आज मैले यहाँ विशेष गरी यो गाउँ सिरुबारी का हाम्रा समाजका प्रेसिडेन्ट अनि पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँलाई म 1 लाख रुपियाँ यहाँ यो काम सुरु गर्नलाई यहाँ पैसा उहाँलाई।
सोनादा रङबुल गोर्खा बस्ती निवासी लिभर पेसेन्ट 35 वर्षीय सञ्जित लिम्बू अनि धोत्रे चियाबारी निजगाउँ निवासी किडनी रोगी सुरज तामाङको उपचारमा सहयोगको निम्ति गत केही समय अघिदेखि नै गोर्खा च्यारिटेबल अस्पताल महासचिव Suren Pradhan, Friends Forever Organisation Sonada, Rangbul Anand Sangh Jeevan Dan Sewa Samiti college भेली लगायत अन्य सामाजिक व्यक्ति अनि स्वनिर्भर दलहरूको पहलमा विभिन्न स्थान अनि बजारहरूमा गरिएको अर्थ सङ्ग्रह हिजो पीडित परिवारलाई जीवन दान सेवा समिति कलेज भेलीको आयोजनामा प्राथमिक पाठशाला खेल मैदानमा सम्पन्न एक कार्यक्रम बीच हस्तान्तरण गरिएको छ। जम्मा 2,96,242 रुपियाँ सङ्ग्रह गरेको रकम दुई पीडित परिवारलाई 1,48,121 रुपियाँको दरले हस्तान्तरण गरिएको छ। उक्त सामाजिक संस्थाहरूप्रति पीडित परिवारले बिरामी छोराहरू बाँच्ने आशा राख्दै आभार प्रकट गरेका छन्। तकभर चियाबारीको सिरुबारी अनि जुगेपानी गाउँमा समाज भवन निर्माणको निम्ति अध्यक्ष बिमल गुरुङले दिएको सहयोगको निम्ति तकभर समष्टिका पार्टी प्रतिनिधि एवं समाजका सदस्यहरूले अध्यक्ष बिमल गुरुङप्रति आभार प्रकट गरेका छन्।
मा अहिले पनि हाम्रो अहिलेको समयसम्म पनि हाम्रोमा एउटा समाजघर भन्ने थिएन है। र आज एकदमै सिरुबारीमा यो जुन चाहिँ समाजघर एकदमै जीर्ण अवस्थामा छ र यो जीर्ण अवस्था देखेर हामीले अघिको समयको जिटिएको चेयरम्यानहरूलाई हामीले 4 वर्ष अगाडि नै हामीले कम्पनीबाट एनओसी निकालेर उहाँहरूले एउटा इन्जिनियर पठाएर एउटा सर्वे गरेको थियो। त्यो सर्वे सीमित एउटा सर्वेमा मात्रै सीमित भयो। एउटा अहिलेसम्मको 4 वर्षको अन्तरालमा हामीलाई यहाँनिर एउटा लोभ देखायो। के लोभ देखायो भने यहाँनिर हाम्रो एउटा समाजघर 19,53,000को एउटा माथि डिपार्टमेन्ट थ्रु बनिन्छ भनेर उहाँहरूले आशै आश देखायो। त्यो आशमा हामी डिपार्टमेन्टमा धेरै कुद्यौँ, धेरै कष्ट गऱ्यौँ। यहाँको समाजको फन्डहरू पनि धेरै चल्यो र उहाँहरूले अहिले समाजको प्रेसिडेन्ट सेक्रेटरीले हामीलाई भन्नुभयो आजसम्म हाम्रो समाजघर बनिनु सकेको छैन है। कुनै पार्टीले पनि नसक्दाखेरि आज हामी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको बाहुलीबाट हामी उहाँलाई रिक्वेस्ट गऱ्यौँ, हाम्रो क्षेत्रमा आएर तपाईँले भिजिट गरिदिएको हुनुपर्छ भन्दाखेरि केही महिना अगाडि उहाँ एउटा भिजिटमा आउनुभयो सिरुबारी जेम्बिरे। यसरी भिजिट गर्दाखेरि उहाँ यहाँको समस्या देख्नुभयो। उहाँले एकदमै जीर्णभन्दा जीर्ण अवस्था देख्दाखेरि उहाँको पर्सनल कोषबाट एउटा 1.5 लाख रुपियाँ समाजघर सिरुबारीलाई दिन्छु, जोगेपानीलाई 1.5 लाख रुपियाँ दिन्छु भन्नुभएको थियो। र उहाँलाई आज हामी सम्पूर्ण भाटा मिडल भाटा गाउँवासीको तर्फबाट र पार्टीको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी हामीलाई आज हाम्रो सानोभन्दा सानो एउटा उहाँले एउटा यस्तो दुःख घडीमा पनि उहाँले एउटा राशि प्रदान गर्नुभयो। उहाँलाई यो कार्य गरिदिनु भएकोमा एकदमै हामी सम्पूर्ण परिवारबाट र हाम्रो गाउँ घरबाट एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र आजको हाम्रो यो शिलान्यास थियो कार्यक्रम, यो शिलान्यासको कार्यक्रम पनि हाम्रो एउटा भयो।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
To make a successful career in nursing is now possible. And Medstudies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Medstudies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
Damro furniture इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। Damro furniture, PC Mittal bus stand, Sevoke road, Siliguri. Contact number 03532545404. Damro furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke road, Siliguri. Phone 9564130130.
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम बङ्गाल सोसियल स्किल डेभलपमेन्टको माध्यमबाट उत्कर्ष बङ्गला योजना अन्तर्गत Ravanchal mushroom fruit and agro RES इन्डस्ट्रियलको अपरेटिभ सोसाइटीले मौरी पालन एवं मह उत्पादनबारे प्रशिक्षण केन्द्र प्राप्त गरेको छ। एभन ग्रुप चियाबारी निम्न प्रान्त पुलबजार परिसरमा स्थित सोसाइटीको कफी नर्सरीमा मौरी पालन र मह उत्पादनबारे प्रशिक्षण दिइने कार्य भइरहेको छ। यता Bungkulung honey and agro processing industries society limited अन्तर्गत बुङकुलुङमा पश्चिम बङ्गाल सरकार अनि DIC Darjeeling मार्फत प्रदान गरिएको कमन फेसिलिटी सेन्टर पनि निर्माण गरिएको छ। मौरी पालकहरूलाई लिएर रावञ्चल RES सोसाइटीका चिफ प्रमोटर विक्रम प्रधान, दिपेन गिरी, प्रशिक्षक PD लामा आदिले CFC को स्थलगत भ्रमण गरेका थिए। यस अवसरमा बुङकुलुङ हनी एन्ड एग्रो सोसाइटीका चेयरम्यान कमल सुब्बा, उपाध्यक्ष NB Limbu आदिको उपस्थितिमा केन्द्रको भ्रमण गरिनुका साथै मौरी पालनको आधारभूत विषयमाथि जानकारी गराएको थियो। कमल सुब्बाले CFC निर्माण कार्य पूरा भएको उल्लेख गर्दै यसमा रिफाइनर मसिन जडान गर्न बाँकी रहेको बताए।
विक्रम प्रधान, राबाञ्चल आरएसको म तपाईँको चिफ प्रमोटर। यहाँ हुनुहुन्छ बुङकुलुङ हनी एग्रोको तपाईँको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ भाइस प्रेसिडेन्ट। यहाँ हुनुहुन्छ हाम्रो इन्स्ट्रक्टर PD लामा सर है, कमल दाजु, कमल सुब्बा अनि NB लिम्बूज्यू। र विशेष आज हामी जुन चाहिँ PBSSD Paschim Banga social skill डेभलपमेन्टको माध्यमबाट जुन चाहिँ हाम्रो राबाञ्चल एग्रोले एउटा ट्रेनिङ सेन्टर पाएको छ उत्कर्ष बङ्गलाबाट। त्यसले गर्दा त्यो जुन चाहिँ ट्रेनिङ सेन्टरमा हामी ट्रेनरहरू जम्मैलाई लिएर आज यहाँ हाम्रो कमन फेसिलिटी सेन्टर CFC बुङकुलुङमा बनिँदैछ। अनि यो CFC चाहिँ किन बनिएको र के कारणले बनिएको त्यो बारेमा चाहिँ हामी फार्मर्सहरूलाई जुन चाहिँ मौरी सम्बन्धी जो जसले पाल्नु हुँदैछ उहाँहरूलाई चाहिँ जानकारी गराउनुको लागि अनि यो CFC भिजिटको लागि चाहिँ यहाँ हामी आएको थियौँ, ताकि हामीले ट्रेनिङ दिँदैछौँ अनि त्यो ट्रेनिङ पाएर चाहिँ मौरी त हुन्छ, मह पनि हुन्छ, त्यो मह चाहिँ त्यो के चाहिँ गर्नु यो बारेमा चाहिँ हाम्रो फार्मर्सहरूले जति पनि आउनुहुने फार्मर्सहरूले यो बारेमा जानकारी पायो। त्यसले गर्दा त्यो जानकारीको लागि हामी यहाँ भिजिटमा आएको थियौँ। त्यसले गर्दा म NB लिम्बूज्यूलाई दुई शब्द केही यो बारेमा।
मिरिकको छोरी साङमु भुटिया मिस सिङसा 2021 अनि 22 को प्रथम भएर मिरिकको नाम रोशन गरेकी छिन्। साङमुका पिता पेम्बा भुटिया अनि माता सबिना राई भुटियाको 17 वर्षीय छोरी मिस सिङसा चयन भएपछि मिरिकवासीले खुसी प्रकट गरेर बधाई दिएका छन्। आफ्नो छोरी मिस भुटिया सिङसा चयन भएपछि साङमुका पिता पेम्बा भुटिया अनि माता सबिना राई भुटियाले खुसी प्रकट गर्दै साङमुको लागि भोटिङ गरिदिनेलाई प्रकट धन्यवाद दिएका छन्। हाल मिरिक डनबस्को स्कुलकी 12 छेत्रीका छात्रा हुन् साङमु। नेपालको काठमाडौँमा भएको उक्त प्रतियोगितामा साङमु पहिलो भएको अवसरमा नेपालका पूर्व प्रधानमन्त्री झलनाथ खनाल मुख्य अतिथिका रूपमा थिए भने विशेष अतिथि उप प्रधानमन्त्री डाक्टर भीम रावल रहेको अनि कार्यक्रममा विविध कार्यक्रम गरिएको आयोजक समितिका अध्यक्ष तेन्जिङ भुटियाले बताएका छन्।
मेरे को बहुत गर्व लग रहा है अपने आप पर। अपने फैमिली ने इतना सपोर्ट किया और वो जितने भी वो लोग ने मेरे को इतना प्यार दिया और काठमाडौँ में भी मेरा जितना भी था उसने बहुत प्यार दिया। इधर का जिस जिस हमारा समुदाय है ना, समाज, वो LB sir वहाँ इतना सपोर्ट दिया, उन लोगों को मैं बहुत बहुत धन्यवाद, thank you कहना चाहती हूँ और मैं बहुत खुश हूँ। हमारा वो कॉन्ट्रैक्ट है और ऑर्गेनाइजर्स वो प्रोडक्सन हाउस ने एशिया का वो इंटरनेशनल प्लेटफॉर्म में हमारा रैंप वॉक प्रोवाइड किया है। हम जो first runner up, second runner up, वो विनर है ना, उन लोगों को एशिया के वो इंटरनेशनल प्लेटफॉर्म में हमको।
दर्शकहरूलाई मबाट सबैजनालाई हार्दिक अनुरोध जनाउँछु। सबैजनालाई मेरो छोरी यहाँबाट गएर काठमाडौँमा मिस सिङ्सा भएर आज 18 दिन बाद घरमा आएको छ। धेरै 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 खुसी छौँ हामी फ्यामिली, सबै फ्यामिली नै। त्यसैले मिरिकको बासिन्दा सिङ्सा समाजको सबै काठमाडौँको सबैजना दाजुभाइ दिदीबहिनीलाई, सपोर्टरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you.
आगामी 21 डिसेम्बरको दिन सम्पन्न हुने 13औं रोलु दिवसको कार्यक्रमबारे आज रोलु मन्दिर परिसरमा एक महत्त्वपूर्ण सभा मन्त्री सञ्जित खरेलको अगुवाईमा सम्पन्न भएको छ। यसै सभामा मन्त्री अरुण उप्रेती, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, पार्टीका विभिन्न कार्यकर्ता सहित अन्यको उपस्थिति रहेको थियो।
आगामी 21 डिसेम्बरको दिन सम्पन्न हुने रोलु दिवस बारेमा चर्चा गर्दै यसै दिन राज्यका मुख्यमन्त्री पीएस तामाङ गोले उपस्थित रहने अनि भव्य पूजा कार्यक्रम सम्पन्न हुने चर्चा गरिएको थियो। आयोजक समितिको अध्यक्ष तथा आवास अनि भवन विभाग मन्त्री सञ्जित खरेलले यसै रोलु दिवसलाई भव्य अनि ऐतिहासिक बनाउन सबैले सामूहिक पहल उठाउन अपील पनि गरेका थिए। मन्दिरमा पूजा कार्यक्रम समाप्त भएपछि नजिकैको खेतमा सो कार्यक्रम भव्यताको साथ सम्पन्न हुने सभामा छलफल गरिएको थियो। उपस्थित सम्पूर्ण टोलीले कार्यक्रम आयोजना गरिने स्थलमा भ्रमण गरी पण्डाल निर्माण गरी जायजा गरेका थिए। कार्यक्रममा राज्य ब्याङ्कका अध्यक्ष डीबी गुरुङ, पश्चिम अनि दक्षिण जिल्लाका अतिरिक्त राजनीतिक सचिव अन्यको उपस्थिति रहेको थियो।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका जति पनि समर्थकहरू हुनुहुन्छ, वेलविसर हुनुहुन्छ, उहाँहरूलाई पार्टी अध्यक्ष महोदयको तर्फबाट अनि हामी रोलु पूजा कमिटीको तर्फबाट तपाईँहरूलाई म विनम्र निवेदन गर्न चाहन्छु कि योपालि पनि हामीले सधैँ मनाए जस्तो यो 13औँ रोलु पूजाको निम्ति हामीले कोभिडलाई हेरेर हामीले बृहत रूपमा नगरे पनि एउटा सानो प्रकारले तर राम्रोसँगले पूजाहरू गर्ने हामीले निर्णय लिएको छौँ सम्माननीय पार्टी अध्यक्ष महोदयको डाइरेक्सनमा। र योपालि पनि हामीले सानै रूपमा तर राम्रोसँगले है सबै धर्मावलम्बी ल्याएर पूजापाठ गर्ने हामीले निर्णय लिएको छौँ। र बृहत रूपमा नभए पनि तर एकदमै आन्तरिक हृदयबाट पूजापाठ गर्ने हामीले निर्णय लिएको छौँ। र सम्पूर्णलाई हामीले कार्ड छापिएको छैन। सम्पूर्ण एसकेएम प्रेमीहरूलाई हामी यही भन्न चाहन्छौँ कि तपाईँहरू।
राज्य स्तरीय अन्तर चर्चेस फुटबल प्रतियोगिता एवं क्रिसमस कप 2021 को दोस्रो दिनको खेल सम्पन्न भयो। अखिल सिक्किम इसाई संगठनको खेलकुद शाखाले आयोजना गरेको आजको कार्यक्रममा सडक तथा पुल विभागको अध्यक्ष सुकराज राई प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा नाम्ची नगर परिषदका उपाध्यक्ष सावित्री तामाङ विशिष्ट अतिथि रहेका थिइन् भने नाम्ची नगर परिषदका पार्षद निमा छोडेन लेप्चा, पार्षद शैलेन्द्र छेत्री, पास्टर केबी विशेष रूपमा उपस्थित रहेका थिए। नकआउट चरणमा खेलिएको दोस्रो दिनको पहिलो खेल इस्ट प्रेसबिटेरियन र सिलोन चर्च सिक्किमको माझमा खेलिएको थियो। खेलको अन्तमा इस्ट प्रेसबिटेरियनले सिलोन चर्च सिक्किमलाई 2 गोलको विरुद्ध 4 गोल गरेर अर्को चरणमा प्रवेश गर्न सफल बन्यो। दोस्रो खेलमा आइटिएफ माझाको भिडन्त टियुवाइएफ तिनग्रिथङको माझमा सम्पन्न भएको थियो। आइटिएफ माखाले टियुवाइएफ तिङग्रिथाङलाई 0को विरुद्ध 5 गोल लगाएर पराजित गरेको थियो। हवस् त आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness.
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।